एकान्त ठाउँमा भेट गरौँ कान्छो। पहिला लात अनि त्यसपछि भात। पहिलोचोटि साडी लाको लाउनै जानिन, पहिलोचोटि साडी लाको लाउनै जानिन।
नन्दा बस्याल भर्जिन्छ कि छैन?
छैन भन्न मिल्दैन, मिलाएर गर्न सक्यो भने त्यो पनि राम्रो हुन्छ।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। lightnepal.com को प्रस्तुति कार्यक्रम तीज विशेषमा म शीतल भेट बस्यालको स्वागत छ। कार्यक्रम तीज विशेषमा मैले तीजसँग सम्बन्धित कुराकानी गर्ने गर्छु। नारीहरूको महान पर्व हरितालिका तीज आउँदैछ, त्यसैले नेपालमा भएका त्यस्ता व्यक्तिहरूसँग कुराकानी गर्नेछु जसले समाजलाई, राष्ट्रलाई, देशलाई राम्रो बाटोतर्फ लानको लागि आफ्नो क्षेत्रबाट हर पल अहोरात्र खटिनु भएको छ। आवाजबाट स्वास्थ्य, शिक्षा, संस्कार, संस्कृति हरेक क्षेत्रबाट आर्थिक, भौतिक, बौद्धिक विभिन्न तरिकाले सहयोग गरेर राष्ट्र निर्माणमा अघि बढ्नु भएको छ। सँगै आफ्नो कलाकारितालाई अगाडि बढाउनु भएको छ। त्यस्ता असल, कुशल र क्षमतावान नारीहरूसँग तीज विशेष कार्यक्रममा कुराकानी गर्नेछौँ। आजको व्यवसायमा त्यस्तै कुशल अनि सक्षम एकजना व्यक्तित्वलाई लिएर आएको छु कार्यक्रम तीज विशेषमा। उहाँ हुनुहुन्छ सफल कुशल अभिनेत्री, गायिका, खेलाडी, विभिन्न क्षेत्रमा उहाँको पहुँच छ, हात छ र उहाँ बहुप्रतिभाशाली पनि हुनुहुन्छ। त्यस्तै व्यक्तित्व नन्दा बस्यालसँगको कुराकानी आजको अङ्कमा। लागौँ नन्दा बस्यालसँगको यो कुराकानीतर्फ। कार्यक्रम तीज विशेषमा यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपाली अनि हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज नजिकै छ। तीजको लागि के तयारी गर्दै हुनुहुन्छ?
तीज त अब नजिकिँदैछ, महिलाहरूको एकदमै खुसीको कुरा हो, यहाँलाई थाहा भएकै कुरा हो। र यो तीज सँगसँगै मेरो सिस्टर नेपाल भन्ने संस्था छ, मैले प्रत्येक वर्ष कार्यक्रम आयोजना गर्छु। यो वर्ष पनि तीजभन्दा 2-4 दिन अगाडि 23 गतेका दिनमा मैले सुर्खेतमा एउटा भव्य कार्यक्रम गर्दैछु।
नाच्नुहुन्छ, गाउनुहुन्छ अनि खेल्नुहुन्छ है, अनि फेरि पनि समाजसेवा पनि आफ्नो ठाउँमा छँदैछ, अभिनय गर्नुहुन्छ।
हजुर हजुर।
अझै भनौँ भने यो नेपाली टेलिसिरियल झ्याइखुट्टी झ्याइमा काइलीको रोल यहाँको दमदार रह्यो। यहाँलाई के भनेर चिनौँ?
दर्शकको आफ्नै किसिमको अब जस्तो अब मलाई के भनेर चिन्न सक्नुहुन्छ, जस्तो झ्याइकुटी झ्याइ सिरियल हेर्नेले काइली भनेरै चिन्नुहुन्छ। अब एउटा स्क्रिनमा अभिनय गरेको देख्दाखेरि एउटा कलाकार राम्रो अभिनय गर्छ भनेर त्यसरी चिन्नुहुन्छ, राम्रो लाग्छ भन्नुहुन्छ। र त्यसै गरेर म्युजिक भिडियोहरूमा मोडलिङ गरेको देख्नुहुन्छ, डान्स पनि गर्छु, तपाईँको डान्स पनि राम्रो लाग्छ भन्नुहुन्छ। र कतिपय गीतहरूमा मैले आफै कोरियोग्राफ गरेको हुन्छु होइन, राम्रो छ भन्नुहुन्छ। र कहिलेकाहीँ फेरि खेलकुदतिर पनि गइरहेको हुन्छु होइन, अनि विभिन्न गतिविधि गरिरहेको हुन्छु। अब सिस्टर नेपालबाट विभिन्न कार्यक्रमहरू गर्छु मैले होइन, समाजसेवी भनेर पनि चिन्नुहुन्छ। खै के भनेर चिनाउने, म आफूलाई एउटा फुल प्याकेजै भन्न रुचाउँछु।
अब यति धेरै क्षमता छ अनि एकजना व्यक्ति टाइम कसरी म्यानेज गर्नुभएको छ?
टाइम भन्ने कुरा त कस्तो रहेछ भने जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि। जस्तो हामीले त्यत्तिकै पनि हाम्रो टाइम त्यत्तिकै पनि गइरहेकै हुन्छ, यत्तिकै कुरा गरेर बस्दा होइन, भनौँ न साथीभाइहरू भेट्दा अब यो पछि गरौँला, अब यो के गर्ने हो भनेर सोच्दा सोच्दै पनि टाइम जान्छ। तर चाहिँ म कस्तो खालको छु भने सोच्ने बरु पछि, पहिला कामलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्छ भन्ने खालको। जस्तो मेरो 3-3 महिनाको सेड्युल हुन्छ। जस्तो मैले 3 महिनामा मैले कुनै प्रोग्राम अर्गनाइज गर्दैछु भने 3 महिना मैले खेलकुदको लागि टक्क सकियो, अनि फेरि 3 महिना मैले होइन मेरो कम्पनी पनि छ, त्यसबाट म्युजिक भिडियोहरू पनि निकाल्नुपर्छ होइन, अनि कार्यक्रमहरू पनि गर्नुपर्छ। अनि त्यसरी त्यसरी समय मैले विभाजन गरेर काम गर्छु, भइरहेको छ।
सँगै सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, तेक्वान्दो सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, महिला विभाग प्रमुख पनि हुनुहुन्छ है।
हजुर हजुर।
अनि विभिन्न ठाउँमा भनौँ सिस्टर नेपालदेखि लिएर विभिन्न सङ्घ संस्थामा चाहिँ एज अ प्रेसिडेन्टको रूपमा पनि रहनुहुन्छ है। एकदम सिस्टमले टाइमको म्यानेज गर्नुहुन्छ।
त्यो त एकदमै टाइम भन्ने कुरा हामीले म्यानेज होइन, जसरी टाइम म्यानेज गर्न सकेनौँ भने अब सबै कामै लथालिङ्ग हुन्छ, थाहा छ नि होइन, हजुर पनि एउटा पत्रकार होइन, अनि कुन टाइममा कहाँ पुग्ने, कसरी इन्टरभ्यू लिने, कसरी आफ्नो अरू कामहरू पनि हुन्छ, कसरी म्यानेज गर्ने भन्ने कुरा त्यो त हाम्रो हातको कुरा हो नि त। अनि जस्ट टाइम म्यानेज भइरहेछ।
अब अलिक दमदार रहेको झ्याइकुटी झ्याइमा काइलीको रोल यहाँको दमदार रह्यो।
हजुर।
यति बेला दर्शकले काइलीको रोल हैन अभिनय, त्यो बेलाको अभिनय चाहिँ हेर्न खोज्नुभयो भने एउटा अभिनय गरेर देखाइदिनुहोस् न।
अब स्क्रिनमा गर्दा जस्तो त्यतिखेर अब एउटा स्क्रिप्ट दिनुभएको हुन्छ होइन, स्क्रिप्टमा बोल्नुपर्छ, तर चाहिँ म त्यसमा अलिकति छुच्ची टाइपको अनि बुढालाई कजाउने भनौँ न, बुढा चाहिँ एकदम बेमान टाइपको अनि सबैसँग ऋण निकाल्ने, पैसा खाइदिने, भाग्ने होइन, जापान पठाउँछु भनेर झापा पठाइदिने त्यस्तो खालको हुन्छ।
हजुर।
अनि उसलाई बुढालाई पनि तलाउने खालको हुन्छ, म छुच्ची खालको रोल हुन्छ। अनि त्यतिखेर चाहिँ अब हुन्छ नि तिज आइरहेको हुन्छ, कपडा लत्ता दिएको हुन्न, मासु खान मन लागिरहेको हुन्छ। अनि मैले चाहिँ त्यतिखेर बुढासँग एक दुईवटा बोल्ने संवाद छ, त्यही भन्छु म। होइन ए भुइँ कटरे होइन, बाँधेर घाँस हाल्नुपर्ने सबैलाई बाँधेर घाँस हाल्ने भन्छौ, अनि तिमीले चाहिँ बुढीको चाहिँ मतलब गर्नु पर्दैन। तिज आइसक्यो, ए बाबा रातो साडी लाउनु पर्यो, चुरा लाउनु पर्यो, माइत जानु पर्यो, अनि के भने जहिले पनि तब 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 होइन, खुरुक्क साडी किनेर ल्याऊ अब भनेर मैले भन्छु।
वाह।
अलिक छुच्ची छुच्ची नै हुन्छु म, अनि त्यो भएको हुनाले।
यहाँले चाहिँ जुन खालको दम भनौँ न यो अभिनयमा, अनि यहाँको डायलगहरू पनि एकदम दमदार हुन्छ, पर्फेक्ट, साँच्ची मल्टी ट्यालेन्ट हुनुहुन्छ।
हजुर। सबैले त्यही भन्नुहुन्छ। खै अब जुनै पनि फिल्डमा हात हाल्छु नि सक्सेस चाहिँ भइरहेकै हुन्छु। अनि त्यही भएर पनि अब सबैले बहुप्रतिभाको धनी पनि भनिराख्नु भएको छ। हजुरहरूले विशेष गरेर पत्रकारहरूले एउटा जुन नाम दिनुभएको छ एकदम सुन्दा पनि आनन्द लाग्छ कि। हजुर
अब दर्शकलाई गीत पनि सुनाइदिउँ न, तिज पनि नजिकै छ।
हजुर हजुर। म आफ्नै एल्बमको गीत हाम्रो रामजी खाँड र मेरो स्वर रहेको थियो। अलि 2-3 वर्ष अगाडि मैले गाएको थिएँ कि जस्तो अब तिज भनेपछि केटा र केटीको लभ स्टोरी टाइपको, त्यही गाउन चाहन्छु। एकान्त ठाउँमा भेट गरौँ कान्छो, एकान्त ठाउँमा भेट गरौँ कान्छो, जहाँ तिमी लैजान्छौ म त्यही जान्छु, चौपट्टै मन पर्यो एकालो, मन चोर्न रहेछौ नि सिपालु।
वाह। गीतको चाहिँ नि शब्द रचना कसले गर्नुभएको?
हजुर। यसको चाहिँ किरण बाबु पुनले गर्नुभएको, किरण बाबु पुनले गर्नुभएको यो गीतको चाहिँ। हजुर।
किरण बाबुले रचना गर्नुभएको यो गीत जस्तै यहाँको मन चाहिँ कतिले चोर्या छन्?
चोरेको पनि होला कतिको, अलि नभनौँ कि क्या हो होइन। अब यस्तो हो, कुनै कुनै मान्छे हुन्छ नि हेर्दाखेरि वा कस्तो राम्रो मनपर्छ होइन, त्यसै गरेर कतिपयले मलाई पनि मन पराउनु भएको होला, छैन भन्न सकिँदैन है, होला। तर देखिहाल्नु भयो नि टाइम कसरी म्यानेज गर्नुहुन्छ भन्नुभयो नि, ठ्याक्क त्यसमा यो क्वेसन मार्क लाग्छ कि कतिखेर गर्नु त है।
ओके, भनेपछि त्यसरी चोरिहाल्ने त्यस्तो नजिक भइसकेको छैन भनेर यो च्याप्टरलाई नै क्लोज गर्न खोज्नु भएको हो।
यो च्याप्टरलाई क्लोज गरौँ न है, कति धेरै छ, अरू कुरा गरौँ न। हस्।
ओके, विशेष लोकदोहोरीलाई प्रायोरिटी दिनुहुन्छ।
हजुर हजुर हजुर। लोकगीतहरू कतिपय अब हाम्रो संस्कृतिहरू अलिकति लोप हुँदै गइरहेको छ, अनि विशेष गरेर म अब टिपिकल गीतहरू नै गर्छु, गाउने पनि अनि नाच्ने पनि होइन। आफ्नो संस्कृतिलाई माया गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने खालको मान्छे भएर म हजुर त्यही भएर टिपिकल नै गर्छु मैले।
अहिलेसम्म कतिवटा जति गीत र कतिवटा जति एल्बम बजारमा आएको छ यहाँले गाउनुभएको?
मेरो चाहिँ मैले त्यति धेरै गरेको छैन, अब मैले विशेष गरेर तिजलाई लक्षित गरेर गाउँछु। 5 देखि 6वटा मात्रै एल्बम आयो होला मेरो बजारमा। अनि अरूको गीतहरूमा चाहिँ थुप्रैमा अभिनय गरेँ होइन, अनि निर्देशन पनि गरेँ। अनि स्टेजमा पहिला चाहिँ रङ्गमञ्चको कलाकार हो, रङ्गमञ्चमै रमाउने कलाकार थुप्रो वर्ष भयो, 50 सालदेखि हो म यो क्षेत्रमा, सानो बच्चा हुँदाखेरि नै लागेको। त्यही भएर पहिला त अब यस एल्बमको जमाना थिएन नि त, हामी स्टेजमै जान्थ्यौँ अनि अरूको गीतमा नाच्ने। पहिला त लाइभ म्युजिकमा गरिन्थ्यो, अनि अरूको गीतहरूमा जस्तो त्यतिखेर यो एल्बमको सिस्टम आउने, भिडियोहरू गर्ने भएको भए त कति पुग्थ्यो होला जस्तो लाग्छ कि, तर त्यति छैन।
अब कोरियोग्राफर होइन, डान्सर पनि हुनुहुन्छ, अब अभिनय त भइहाल्यो होइन, गायन पनि भइहाल्यो, खेलाडी पनि हुनुहुन्छ तेक्वान्दो।
हजुर हजुर हजुर।
यो तेक्वान्दो खेल्दाखेरिको कुनै क्षणहरू सम्झिनुहुन्छ? यहाँनिर भनौँ न कसैसँग लड्नु पऱ्यो भने, खेल्नु पऱ्यो भने चाहिँ एकदम बेसरी रिसाउनुपर्छ होला कि के हुन्छ त्यहाँ? त्यो एउटा खालको नाटक मात्रै हुने, एउटा रियल हुन्छ कि के हुन्छ भनिदिनुहोस् न।
यो तेक्वान्दो भन्ने बित्तिकै, ते भन्ने बित्तिकै हात, क्वान्दो भन्ने खुट्टा, हात र खुट्टाको एउटा संयोग हो होइन। हात र खुट्टाले एउटा आर्ट हो नि, जसरी हामीले म्युजिकमा कसरी डान्स गर्छौँ त्यसरी हात र खुट्टाले पनि सही ठाउँमा कसरी हामीले प्रहार गर्ने, यदि कसैले हामीलाई अट्याक गर्छ भने कसरी काउन्टर गर्ने होइन, त्यो सिकाउँछ, एउटा कला हो तेक्वान्दो भनेको पनि। अनि यो तेक्वान्दो खेल चाहिँ हाम्रो कोरियाबाट आएको खेल हो होइन। त्यसमा म पनि आबद्ध भएँ, एकदम भाग्यमानी ठान्छु आफूलाई। एउटा म महिला भएको कारणले केही नभए पनि तेक्वान्दो खेलिसकेपछि एक किसिमको आत्मबल बढ्छ। हेर्नुहोस् है, यदि कसैले जिस्काएको खण्डमा कुट्न नसकौँला, कुटाइ खाउँला, तर पनि आँट बढ्ने रहेछ, बुझ्नुभयो नि होइन। अनि तर धेरै त्यस्तो भएको छ। अब आइलाग्नु हुँदैन, यदि कोही आइलागिहाल्नु भने जाइलाग्न चाहिँ सकिन्छ मजासँग, त्यही नै हो।
कहिलेकाहीँ परेको छ कसैसँग लफडा हुँदाखेरि होइन, आफूले सिकेको कुराहरू चाहिँ दिउँ न होइन भनेर चाहिँ लाट्ट कति गाँसेको छैन?
अब सेलिब्रेटी भएपछि यस्तो कुरा बोल्न अलिक मिल्दैन होला, तर मेरो साथी, मेरो सर्कलहरू सबैलाई थाहा छ कलाकारहरूलाई होइन। थुप्रै ठाउँमा मेरो त्यस्तो परेको छ, सँगसँगै हिँड्दा कसले जिस्कायो भने पहिला म ड्याङ्गै हान्छु के, कुटिहाल्छु होइन, कि कति छिटो जान्छ कि थाहा नै छैन, पहिला हान्छु अनि त्यसपछि बल्ल छलफलमा आउँछु कि म होइन। थुप्रैजना पुगिसक्नुभयो, काउन्टै गरेर राखेको छु भने पनि हुन्छ।
पहिला हात अनि बात।
पहिला लात, ताइक्वान्डोको त किक हो नि त, पहिला लात अनि त्यसपछि बात भन्नुपर्छ। तर यस्तो हो, राम्रो गर्नेलाई त कसैले नराम्रो गर्दैन नि त होइन। अब परिवेश, समय र परिस्थितिले गर्दा कहिले त्यस्तो पनि हुन्छ।
अब हामी तिजतिर जाउँ है, नजिकै छ तिज। तिजमा व्रत बस्नु भएको छ कि छैन अहिलेसम्म?
ए तिजमा व्रत त सानैदेखि हुन्छ नि, तिज भन्ने बित्तिकै एक किसिमको अब गाजा बाजाहरू बजाउने रमाइलो, अनि त्यस्तो आफूभन्दा सिनियर दिदीहरू पनि नाचेको देख्ने, अनि म त सानैदेखि राम्रो नाच्छ भनेर मलाई त उहाँहरूले बोकेर पनि यसले राम्रो नाच्छ भनेर सबै ठाउँमा लिएर जानुहुन्थ्यो होइन। अनि कृष्ण अष्टमीको दिन भयो, अनि व्रत सानैदेखि बस्छु, तर पहिला सानोमा चाहिँ व्रत बस्ने अनि भोक लाग्यो भने बिचमै चोरेर पनि खाइन्थ्यो के, त्यस्तो खालको। अनि व्रत बसिन्छ, प्रोग्राम गरिन्छ तिजको समयमा चाहिँ, यही नै हो।
अब तिजमा सानोमा छँदाखेरि त बुझेर नबुझेर पनि व्रत बस्नुभयो है, र व्रत बस्छु भनिसकेपछि व्रत बस्न ठिक कि बेठिक भनेर क्वेसन गर्नु पनि परेन, किनभने व्रत बस्न राम्रो हुन्छ भनेर नै बस्नुभयो।
हजुर हजुर हजुर, एकदम।
बुझ्ने बेला भइसकेपछि पनि व्रत बस्नु भएको छ के का लागि?
होइन, बसिन्छ एउटा, किनभने हाम्रो हिन्दू नारीहरूको चाड हो होइन, यो त हामीले पाएको हो नि एउटा। पुरुषहरू व्रत बस्छु भन्दा अलि अर्कै सुनिन्छ, महिलाहरू व्रत बस्दा रातो लाएर रङ्गिन भएर अनि एक किसिमको मनमा आनन्द, अनि हाम्रो एउटा संस्कृति पनि हो, संस्कृति बचाउनुपर्छ भन्ने खालको मान्छे होइन। त्यो हिसाबले पनि म जानेर पनि नजानेर भन्दा पनि सबै बसेको देख्दाखेरि पनि राम्रो लाग्छ र मलाई पनि राम्रो लाग्छ, त्यो हिसाबले चाहिँ बस्छु।
राम्रो लाग्ने कारणले मात्रै बस्नु भएको कि यो तिजमा व्रत बस्नुको छुट्टै महत्त्व छ नि?
त्यस्तो महत्त्व पनि छ, त्यो त मैले भनिहालेँ नि हजुर। अब हिन्दू नारीहरूको एउटा होइन, तर कसैका लागि यसैका लागि भन्ने हुन्छ नि, त्यस्तो चाहिँ मलाई छैन। म आफ्नै लागि, किन भनौँ न, आफ्नो स्वास्थ्यका लागि कुरा बुझ्नु पनि हामी धेरै ठाउँमा काम गर्नुपर्छ होइन। होइन, शिवसँग त पहिला सुरुमा त आफू हो नि, त्यसपछि अरू, बुझ्नु पनि होइन। अनि त्यही भएर आफ्नो स्वास्थ्यका लागि, आफ्नो घर परिवारका लागि, आफ्नो साथी सङ्गीका लागि र सम्पूर्ण हाम्रो देशवासीको लागि होइन। नेपाललाई त अहिले कहिले भूकम्पले हान्छ, कहिले बाढी पहिरोले हान्छ, हाम्रो देशलाई पनि राम्रो होस् भन्नको लागि पनि बस्नुपर्छ, मलाई चाहिँ त्यो लाग्छ।
भनेपछि तिजमा महादेव जस्तो होइन स्वामी, राम्रो स्वामी पाऊँ भनेर, श्रीमान पाऊँ भनेर बस्नेहरू पनि छन् भने नन्दा बस्याल स्वामीको लागि, श्रीमानको लागि भन्दा पनि देशको लागि, समाजको लागि र संस्कृतिको संरक्षणको लागि पनि बसेको हो।
हजुर हजुर, एकदम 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 एकदमै हो होइन। सबैले अभियसली सबैले बस्नुहुन्छ, आफ्नो मान्छे राम्रो होस्, राम्रो पाउँ, पाइरहेको मान्छे अझै राम्रो होस् भनेर पनि बस्नुहुन्छ। र त्यसको बावजुद पनि मेरो सोचाइमा चाहिँ त्यसको बावजुद पनि हामी सबैलाई राम्रो होस्, हाम्रो सिङ्गो नेपाललाई राम्रो होस्, मलाई चाहिँ त्यस्तो लाग्छ।
यो स्वामीतिर नगइकन देशतिर जानुको अर्थ भनेको यो स्वामीवाला भनौँ न, स्वामीवाला चिजले हैरान भएर थाकेर हो कि लफडाले हो कि के हो?
लफडा। त्यस्तो भन्दा पनि यस्तो हो, अनि मलाई चाहिँ त्यो लफडा हैरान त्यस्तो भन्दा पनि त्यतातिर चाहिँ नजाँदै बेस होला जस्तो लाग्छ होइन। आफ्नो काम गर्ने, आफ्नो अरूभन्दा अलिकति पृथक हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, त्यो भएर हो। हजुर।
अब फेरि यहाँले भनौँ न, यहाँ त खेलाडी पनि हुनुहुन्छ, अब कतिपय केटाहरू हुन्छ नि ट्याक्कै नन्दा होइन भन्न नसकेको हो कि अथवा सक्ने चान्सै दिनु नभए हो कि के?
म त यस्तो हो, कतिपय केटाहरू कोही त्यस्तो खालको अलि भनिहाल्नुभयो भने मेरो बानी चाहिँ जति मभन्दा एजेड भने सिधै भाइ भन्छु कि म त।
हो बाटो।
थाहा पाउनु होला। अनि भाइ भनेपछि त अब दिदी भन्नु पर्यो, दिदीलाई त अब पर्पोज पनि गर्नु पाइएन, अनि दिदी भनेपछि फेरि रेस्पेक्ट गरेर तपाईँ भनेर बोल्नु पर्यो। अब दाइ भनेर हेलो फलानुजी भनेपछि त्यही अनुसार भाइ यताउता भन्न पनि पाइयो, अनि त्यो हो के जस्तो लाग्छ मलाई चाहिँ। हजुर।
यो के छ अहिले समाजमा नारी अधिकारका कुराहरू भइरहेका छन् र पनि फेरि देशमा अहिले बलात्कारका घटनाहरू घटिरहेका छन्। यहाँको दृष्टिकोणमा बलात्कारको घटनाहरू बढिरहेको छ, यस के भन्नुहुन्छ?
यो के पनि छ भन्दा जस्तो हाम्रो जुन कानुन छ नि, कानुनमा जस्तो किताबमा लेखिन्छ, किताबमा लेखिए अनुसारको हाम्रो भएको छैन, बुझ्नु पनि कार्यान्वयन हुन सकेको छैन। र जस्तो जति पनि जस्तो बलात्कार गर्ने जुन एउटा केस आउँछ नि बलात्कार, त्यो बलात्कार गर्ने मान्छेलाई जबसम्म नेपालको कानुनमा फाँसी भनेर लेखिँदैन नि अझै बढ्छ। जब फाँसी हुन्छ नि मान्छेलाई डर हुन्छ नि, मान्छेलाई मर्नबाट कति डर हुन्छ ल भनौँ न, अब म मर्छु, म मर्दैछु भनौँ, कति मान्छेलाई ब्लड क्यान्सर लागेको हुन्छ, के क्यान्सर लागेको, म मर्दैछु भनेपछि दिनानुदिन कसरी गल्छ त्यो मान्छे होइन। र फाँसी दिनै पर्छ, जस्तो बलात्कार भनिसकेपछि फाँसी दिनै पर्छ। अहिले यति महिलाहरू चेलीबेटीहरू यति डर छ होइन, भनौँ न, त्यसका लागि पनि म जोड्न चाहन्छु, त्यसका लागि पनि महिलाले खेलकुद खेल्न जरुरी छ। हेर्नुहोस्, म आवाज उठाउँछु, महिलाले एकदमै केही नभए पनि आफ्नो रक्षा गर्न सक्छ होइन।
सेल्फ डिपेन्ड
एक घर एक महिला खेलाडी हुनुपर्छ होइन, एउटा घरबाट एकजना महिला भए पनि खेलाडी आउनुपर्छ, उसले कमसेकम आफ्नो रक्षा त गर्न सक्छ नि होइन। त्यही भएर यो बलात्कारको लागि चाहिँ, बलात्कार रोक्नको लागि फाँसी दिनै पर्छ, सरकारले यो नियम बनाउनु पर्छ होइन। त्यसपछि चाहिँ अझै केही मात्रामा भए पनि कम हुन्छ।
खेलाडी हुनुहुन्छ अनि केही समय अगाडि यहाँले अन्तर्राष्ट्रिय स्तरको महिलासँग सम्बन्धित एउटा कार्यक्रम गर्नुभएको थियो, त्यो कार्यक्रम कसरी गर्नुभएको थियो सविस्तारमा भनिदिनुहोस् न।
त्यो के थियो भन्दा जस्तो म यता ताइक्वान्डो सङ्घको केन्द्रीय सदस्य छु अहिले होइन। म पनि हिजोको दिनमा एउटा सानो जुनियर वेटबाट खेल्दै आएको, आजभन्दा 20-25 वर्ष अगाडि म सानो 25-26 केजीमा खेल्ने महिला, मध्यपश्चिमबाट सुर्खेत जिल्ला होइन, एकदम विकट ठाउँबाट आएको महिला हो म। मेरो ब्याक सपोर्टमा कोही हुनुहुन्थेन। जब गेम खेल्दै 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 आउँदाखेरि अब ब्याक सपोर्ट पनि हुनुपर्ने रहेछ, मान्छे पनि चिन्नुपर्ने रहेछ, कतिपय कुरामा सोर्स फोर्सका पनि कुरा हुन्छन् होइन, त्यस्तो पनि हुँदो रहेछ माथि आउनका लागि। र किन भनेपछि त्यो नेतृत्व गर्ने ठाउँमा म आफै जानुपर्छ भन्ने पनि लाग्यो। बिस्तारै गर्दै जाँदा एउटा हाम्रो विभाग छ, त्यसमा महिलाको विभागको मलाई संयोजक बनाइयो। र मलाई के लाग्यो भन्दाखेरि हरेक ठाउँमा हरेक क्रियाकलाप गर्ने ठाउँमा पुरुषहरू मात्रै अगाडि हुनुहुन्छ र त्यसै गरेर महिला पनि अगाडि हुनुपर्छ भन्ने मलाई लाग्यो। र एसियाकै पहिलो प्रोग्राम, अनि मैले चाहिँ यसमा हाम्रो रेफ्री, खेलाडी, team coach, team manager, chief guest सबै महिलाहरू राखेर मैले प्रोग्राम गरेँ, अन्तर्राष्ट्रिय गेम गरेँ होइन, महिलाहरूको मात्रै। म त्यसमा आफै संयोजक थिएँ, राम्रो भयो एकदमै। अनि फेरि त्यही प्रोग्राम अब निरन्तर दुई दुई वर्षमा गर्छु, अब फेरि माघ फागुनमा फेरि गर्दैछु मैले। त्यो भएपछि अलिकति महिलाले पनि सबै गर्न सकिन्छ होइन, अरूले यो गर्दैला भनेर हामीले हात बाँधेर बस्नु पर्दैन होइन, त्यो पनि एउटा पाठ हुन्छ महिला खेलाडीहरूको लागि भनेर मैले त्यो गरेको।
अब तिज नजिकिँदै छ, तिजमा आदरणीय दर्शकलाई कोसेली केही नयाँ प्रोजेक्ट ल्याउनु भएको छ?
मैले अहिले चाहिँ जस्तो मैले आफ्नो एल्बम नगरे पनि अरूको एल्बमहरूमा थुप्रै गीतहरू 18-19 वटा गीतहरू गरेँ। अनि नन्दा बस्याल भनेर युट्युबमा गएर हेर्नुहोला अनि हेर्न सक्नुहुन्छ। त्यसै गरेर एकदमै राम्रो टिपिकल गीत होइन, सधैँभरि तिज भनेपछि चड्किलो भड्किलो भन्दा पनि आफ्नो संस्कृति बचाउने खालको हुनुपर्छ भन्ने खालको छ। हाम्रो आदरणीय दाइ हरि विष्टले गर्नुभएको छ लाग्दछ माइतीको आशाभरिलाई, त्यसमा मैले डाइरेक्सन गरेको छु। आजका दिनबाट मात्र रिलिज हुँदैछ, त्यो पनि हेरिदिनु होला। अनि त्यसपछि मेरो आफ्नै कम्पनीबाट चाहिँ अब लगानी मेरो साथीहरूको बहिनीहरूको, तर मेरो कम्पनीबाट आइरहेको छ गीत पनि, सिँगार आए म त सङ्गिनी भन्ने त्यो छ, त्यो पनि राम्रो छ, हेरिदिनु होला। र त्यसै गरेर अब मैले 23 गतेको दिनमा सुर्खेतमा भव्य कार्यक्रम, जस्तो महिलाहरूले काम गर्नुहुन्छ उहाँहरूलाई हौसला दिनुपर्छ भनेर विभिन्न क्षेत्रमा सबै खालको क्षेत्रमा काम गर्ने महिलाहरूलाई, सिलेक्टेड महिलाहरूलाई मैले सम्मान गर्छु। मेरो संस्थाले, मैले भन्दा पनि सिस्टर नेपालले सम्मान गर्छौँ। अनि तिज विशेष भनेर तिज सम्बन्धी नृत्यहरू प्रतियोगिता हुन्छ, अनि तिजमा दिदीबहिनीहरूसँग दर्खाउने कार्यक्रम त छँदैछ होइन, यही नै हो।
एउटा नन्दा बस्यालको स्वर फेरि प्रस्तुति, गायिका पनि हो नि नन्दा बस्याल भनेर हेर्नु पर्यो भने सुनौँ न, यहाँले कुन सुनाउनुहुन्छ?
मेरो तिजकै एल्बम विशेष गरेर महिलाहरूलाई लक्षित गरेर, अरू दिन त साडी लाउनुहुन्न नि त, प्यान्ट स्यान्ट लाउनुहुन्छ, तिजको दिनमा जानी नजानी साडी लाउनुहुन्छ नि, उहाँहरूको लागि एउटा तिज छ गीत छ, म सुनाउँछु। पहिलोचोटि साडी लाएको लाउनै जानिन, पहिलोचोटि साडी लाएको लाउनै जानिन, ननाचौँ भनेको मनले मानेन, हो रातो सारी रातै चुडाले मन चोर्यो सुत्रुकै, मै भएछु भुतुकै, हो कान्छु तिम्रै कुराले।
वाह। यहाँलाई कुनै पुरुषले नन्दा म तिमीलाई माया गर्छु, अरू थाहा छैन, तिमी यताउता हुन पाउँदैन, तिमी मेरो है भनेर कसैले भन्यो भने अभिनय गरेर भन्दाखेरि उसलाई उत्तर कस्तो दिनुहुन्छ?
हजुर,
दिनुहोस् न।
तपाईँले मलाई मन पराउनु भयो, एकदम खुसी लाग्यो। सायद तपाईँको नजरमा म राम्रै छु होला, एकदम खुसी लाग्यो। तर मेरो मनमा तपाईँप्रति त्यो छैन, मैले तपाईँलाई एकदम रेस्पेक्ट गर्छु होइन, एकदम राम्रो होइन, राम्रो हुनुहुन्छ हजुरले, मभन्दा अझै राम्रो केटी पनि पाउन सक्नुहुन्छ। प्लिज अन्तै ट्राई गर्नु, किनभने मेरो आफ्नो कामहरू छ, म बिजी छु, तपाईँलाई टाइम दिन सक्दिनँ, त्यसैले सरी ल।
वाह। तपाईँलाई एउटा पुरुषले कसैले सेक्स प्रपोज गर्यो भने के भन्नुहुन्छ?
म त्यसरी नै सम्झाउँछु, किनभने डाइरेक्ट ए के यस्तो भनेपछि उसलाई पनि नराम्रो लाग्छ होला, फिलिङ्सको कुरा हो होइन। मानौँ अब भयो होला, हुनसक्छ होइन, महिला पुरुष भनेको विपरीत लिङ्ग हो होइन, एट्र्याक्टिभ भन्ने कुरा हुन्छ, तर म त्यही अनुसारले नै सम्झाउँछु, त्यस्तो होइन, ठिक छ तपाईँ आउनुभयो, त्यो भनेको तपाईँको एकछिनको आवेग मात्रै हो होइन, अलिक कुल भएर सोच्नुहोस्, त्यसपछि आएर कुरा गर्नुहोस् भन्छु।
नन्दा बस्याल भर्जिन छ कि छैन?
छैन भन्न मिल्दैन।
यहाँले बुझ्दा सेक्स के हो?
मान्छेको शरीर हो, अन्न पानी जसरी मिलाएर खान्छौँ नि, त्यसै गरेर त्यो पनि एउटा एक्सर्साइज हो मलाई जस्तो लाग्छ होइन। सेक्स भनेको एक्सर्साइज हो, मिलाएर गर्न सक्यो भने त्यो पनि राम्रो हुन्छ।
प्रेमको कुरा, प्रेम के हो?
जीवन जिउने एउटा सहारा हो प्रेम भनेको होइन। प्रेमको धेरै परिभाषाहरू छन्, तर म भन्छु कि जस्तो कति कुराहरू जति जुन कुरा प्रेमले गर्दाखेरि प्राप्त गर्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ, अरूबाट सम्भव छैन। प्रेम भनेको एउटा जीवनलाई चलाउने, जीवन जिउने सहारा नै हो भन्न चाहन्छु म।
अनि त्यो जीवन चलाउने सहारा हो प्रेम। अनि जीवन के होला?
जीवन भनेको त एउटा सुन्दर फुल हो, जीवन भनेको सुन्दर फुल हो। हामी कसरी लिने त, त्यो फुललाई कसरी बचाउन सक्छौँ? गोडमेल गर्नु पर्यो, पानी हाल्नु पर्यो होइन। बगैँचामा एउटा फुल हुन्छ नि, त्यो फुललाई हामीले अब लत्याइदिउँ भने त्यसरी नै सुकेर जान्छ, तर त्यसलाई राम्रोसँग गोडमेल गर्न सक्यौँ भने जीवन त एकदम सुन्दर फुल नै हो नि।
अनि एउटा नन्दा बस्याललाई चाहिँ यो मेरो प्रेमिका हो भनेर सोच्न पाउने अथवा मायालु हो, जीवनसँग रिलेटेड हो भनेर सोच्न पाउने अधिकार चाहिँ दयाको खानेले मायाको खानेले दिने कि नदिने?
प्रेमी बनाउनु र बुझ्नु भने कसैको सहारामा, कसैको दुःखमा सहारा हुनुमा धेरै फरक छ नि। प्रेमी भनेको फरक पाटो भयो होइन, र कसैको लागि म सहारा आउन सकौँ, कुनै दुःख पाएको मान्छेको म एउटा लट्ठी बनेर हिँडिदिन सकेँ, त्यो ठुलो कुरा हो नि होइन।
कस्तो मान्छे नन्दा बस्यालको लागि चाहिँ फिट छ भनिदिनुहोस् न।
मेरो फिल्डलाई बुझ्ने, मेरो फिलिङ्सलाई बुझ्ने मान्छे होइन, अनि मेरो कामलाई रेस्पेक्ट गर्ने मान्छे, बुझ्नुभयो नि,
पायो भने
पायो भने एकदमै सहर्ष स्वीकार गर्छु नि, स्वीकार्छु मैले। आउनु, सँगसँगै बढौँ, काम गरौँ भन्न।
यहाँलाई कस्तो केटा मनपर्छ?
अलिकति सिम्पल्ली, अलि धेरै समाजप्रति सोच्ने, जिम्मेवारी गहन भएको, आफ्नो परिवारप्रति त्यस्तो खालको मान्छेहरू मनपर्छ
कस्तो श्रीमान मनपर्छ?
होइन। कस्तो भन्दा पनि मलाई बुझेको, माया गर्ने, बुझ्नुभयो भने श्रीमान भन्ने कुरा सबभन्दा बुझ्नुपर्छ होइन। मेरो फिल्डलाई मलाई बुझ्ने र मलाई माया गर्ने मान्छे चाहिन्छ। सबभन्दा केटी मान्छेलाई चाहिने भनेको जसले केयरिङ गर्छ, जसले लभ गर्छ, त्यही नै हो।
डेटिङ बस्नको लागि सबभन्दा मजा लाग्ने ठाउँ अथवा त्यस्तो खालको लोकेसन?
गएँ भने चाहिँ कहाँ जान्छु भनेपछि पख्नुहोस् है, पोखरै जान्छु होला, आनन्द लाग्छ, पोखरै जान्छु।
ओके, नेपाली चलचित्र क्षेत्रमा अभिनय गर्ने सम्पूर्णमध्ये एकजनालाई रोज्नु पर्यो भने अभिनेता,
मलाई त राजेश हमाल दाइ नै मनपर्छ, ट्यालेन्ट पनि हुनुहुन्छ, एकदम मनपर्छ।
अभिनेत्री को मनपर्छ?
राम्ररीको हिसाबले हेर्दा करिश्मा दिदी मनपर्छ, अभिनयको हिसाबले गौरी मल्ल दिदी मनपर्छ।
एकदमै यहाँले बोलिरहेको डायलग काइली भनेर झैँकुटीको काइलीमा चिनिएको र त्यो डायलग चाहिँ एकदम फेमस भएको डायलग एउटा अभिनय गरेर देखाइदिनुहोस् न।
हजुर, बोलिरहेको सबैले चिन्ने थियो तब नै हो मेरो थेगो चाहिँ होइन, त्यही नै हो। तब होइन त बुढा, तब खुरुक्क पैसा लिएर आऊ, अब जानुपर्छ ल, यस्तो खालको थियो, तब नै हो मेरो चाहिँ थेगो। हजुर,
अब अन्त्यमा हरितालिका तीजको अवसरमा आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण हाम्रो नेपाली नारीहरूको हरितालिका तीज यस महान चाडपर्वलाई एकदम तडक भडक नगराएर एकदम रमाइलोसँग मनाउनु होला र विशेष गरेर मलाई नन्दा बस्याल काइली भनेर चिन्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट तीजको शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
हाम्रो कार्यक्रममा आइदिनु भयो, तीज विशेष कार्यक्रममा यो भलाकुसारी गर्ने अवसर जुट्यो र यहाँले यो समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि कलाकार बहुप्रतिभाशाली नन्दा बस्याललाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छु।
मेरो मनमा लागेका कुराहरू बोल्ने जुन अवसर दिनुभयो त्यसका लागि सम्पूर्ण टिमलाई एकदमै हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु र साथै साथै फेरि आउने दिनहरूमा पनि यसरी नै सहकार्य गर्न अवसर जुराइदिनुहुन्छ भन्दै फेरि पनि धन्यवाद दिन चाहन्छु।
कार्यक्रम तीज विशेषको यो भलाकुसारी यहाँलाई कस्तो लाग्यो? बहुप्रतिभाशाली कलाकार नन्दा बस्यालसँगको कुराकानी हेरिसकेपछि हामीलाई सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला, जसको लागि lightnepal.com like, comment अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजलाई भने कार्यक्रम तीज विशेषबाट म कार्यक्रम सञ्चालक शीतल भेट बस्याल बिदा हुन्छु। नमस्कार। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।